हामी टाइसिट निकालिसकेको छौँ। आज मात्रै हामीले पत्रकार सम्मेलन मार्फत हामीले टाइसिट बाहिर ल्याएका छौँ र समग्रमा अहिलेसम्म नेपालको कन्टेस्टमा हेर्दाखेरि नेपालमा जति पनि प्रतियोगिताहरू भइरहेछ त्यो प्रतियोगिताको स्तर मापन गरेर हेर्ने हो भने इलाममा उत्रिएको टिमहरूलाई हामी त्यो औसतभन्दा पनि माथि पाउँछौँ। इलाममा बेग्लै कुरो हो, मनाङ मर्स्याङ्दी उतार्न सकेन भन्ने खालको कुरो भइरहेछ। यसमा प्राविधिक कुराहरू छन्, किन आएन, तर पनि मनाङको ठाउँमा जसलाई हामीले अल्टरनेटिभ हिसाबमा चाहिँ यहाँ भित्राएका छौँ त्यो टिम पनि ए डिभिजनको टिम हो, त्यो पनि मनाङकोसँग जहिलेसुकै पनि भिडिरहेको टिम हो, त्यो हिमालयन शेर्पा क्लब हो होइन। त्यही हिसाबमा कुरो गर्ने हो भने हामीले विविधता दिनको निम्ति, खेललाई स्तरीयता दिनको निम्ति नै हामीले चाहिँ विदेशी टिमहरूलाई पनि हामीले यहाँ भित्राएका छौँ र थ्री स्टार जस्तो थ्री स्टार मनाङ यी टिमहरू सधैँ आइरहेको टिममा यसपाल मनाङ प्राविधिक कारणले आउन सकेन। किन भन्दाखेरि उसको एएफसी कप खेल्नको लागि चाहिँ 29 गतेदेखि बाहिर जानुपर्नेछ र उसलाई घाइते हुन्छ खेलाडीहरू भन्ने हिसाबमा उसले आफ्नो पावरलाई चाहिँ रिजर्भ राख्ने भन्ने खालको कुरो भएको कारणले गर्दाखेरि मात्रै नआएको। अन्य हिसाबमा के छ भन्दाखेरि टिम सन्तुलित हिसाबमा हेर्नुहुन्छ भने टिम औसतभन्दा माथि छ। अरूतिरको प्रतियोगिताहरूमा भाग लिएका टिमहरूभन्दा इलामको सन्दर्भमा आइरहेका प्रतियोगीहरू जति पनि टिम छन् त्यो टिमहरूको स्तर चाहिँ हाई छ भन्ने
पहिला पनि खेल मैदानलाई लिएर धेरै कुराहरू हुने गरेका छन्। इलामको खेल मैदान चाहिँ कहिले केमा प्रयोग हुने, कहिले केमा प्रयोग हुने र अर्को कुरा भनेको खेलमा स्थायी प्याराफिट नभएका कारणले गर्दाखेरि बाँसमा धेरै खर्च गर्नुपर्ने। यो अवस्थालाई निर्मलीकरण गरेर इलामको फुटबललाई माथि उकास्नको लागि चाहिँ के गर्नु पर्ला?
भोगिरहेको पीडालाई तपाईँले आफ्नो प्रश्न मार्फत सम्बोधन गरिदिनु भएको छ। यसमा पहिलोपल्ट त तपाईँ र तपाईँको माध्यमलाई पनि म चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु मायाबाली फुटबल क्लबको तर्फबाट। तपाईँले यो प्रश्न उठाइदिनु भयो जो चाहिँ वास्तवमा जाज्वल्यमान हिसाबमा चाहिँ प्रत्येक इलामेलीहरूको छातीमा उठिरहेको एउटा प्रश्न हो र प्रत्येक इलामेलीहरू यसको तत्काल सम्बोधन चाहन्छन्। किन चाहन्छन् भन्दाखेरि तपाईँले देखिरहनु भएको छ इलाम भनेको चाहिँ कस्तो भन्दाखेरि यो पहाडी भूभाग हो। पहाडी भूभाग भएर पनि के छ भन्दाखेरि हामीले यत्रो यत्रो एउटा गतिला के अरे प्रतियोगिताहरू ल्याएर एन्फा अन्तर्गत भएको नेपालको ए डिभिजनको फुटबल प्रतियोगितामा इलाम ए ग्रेडको पनि ए क्याटेगोरीमा पर्ने चाहिँ प्रतियोगिता गरिरहेको छ इलामले। तर कहाँ गर्नु परेको छ भन्दाखेरि यो नाङ्गो डाँडाको बिचमा हामीले गर्नु परिरहेको छ। यहाँ न हामीसँग कुनै एउटा प्यारापिटहरू छ, न कुनै स्टेडियम छ, तर पनि हामी आँट र जमरको हिम्मत गरिरहेका छौँ कि यहाँ असल खेलाडीहरू, असल टिमहरू र बाहिरी देशका टिमहरू समेत ल्याएर चाहिँ हामी फुटबलको खेल कौशल इलामेली जनताहरूको माझमा पस्कनेछौँ। त्यो खेल कौशल हेरेर इलामेलीहरूबाट पनि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका फुटबल प्लेयरहरू जन्माउँछौँ भन्ने हाम्रो जुन उद्देश्य छ त्यो उद्देश्यमा हामी लागिरहेका छौँ। बेग्लै कुरो तपाईँले देख्नुभएको छ बाँसका प्यारापिटहरू लगाएका छौँ। हो, मैले बारम्बार भन्ने गरेको छु, माइभ्याली गोल्ड कपको आयोजनाको क्रममा हामीले आयोजना थाल्दा थाल्दै पूर्वमा नै हामी 10 देखि 12 लाख रुपियाँ हामी घाटाको बजेटबाट सुरु गरेको हुन्छौँ। तपाईँले देखिरहनु भएको यो बाँसको प्यारापिटहरू हाम्रो 8 देखि 10 लाख त बाँसको प्यारापिट निर्माणमा मात्रै गइरहेको हुन्छ। देख्नुभएको जुन हरियो चौरीमा हामीले खेलाएको यो के अरे खेल मैदान हो, यो खेल मैदान हाम्रो नभएको कारणले गर्दाखेरि, खेलकुदको नभएको कारणले गर्दाखेरि यहाँ चाहिँ सबै खालका मेला महोत्सव समेत लाग्ने भएको कारणले गर्दाखेरि 30 लाख रुपियाँ इन्भेस्ट गरेर बनाएको चौर अस्ति हामीले 3 महिना त हामीलाई यसलाई खेल्न योग्य बनाउनको निम्ति नै हामीलाई समय लाग्यो। तसर्थ के छ भन्दाखेरि हाम्रो खेल मैदान र प्यारापिट निर्माणमा नै हाम्रो चाहिँ 12 लाख रुपियाँ चाहिँ हामीले इन्भेस्ट गर्नुपर्ने हुँदा आयोजना पूर्व नै माइभ्याली फुटबल क्लब त्यति चाहिँ लसमा गइसकेको हुन्छ। तथापि हामीमा के आँट हिम्मत छ भने यही बाँसका प्यारापिटहरूको माझमा इलामेली दर्शकहरूलाई ल्याएर भए पनि उहाँहरूको सदाशयता सद्भाव प्राप्त गर्न सक्छौँ। त्यो उहाँहरूको उपस्थिति भनेको हामीप्रतिको समर्थन हो, हामीप्रतिको सद्भाव हो, जसको कारणले गर्दाखेरि हामी यहाँ त्यो 10 लाख 12 लाख हामीले पूर्वमा इन्भेस्ट गरेको रकमभन्दा पनि माथि उठेर हामी अझ कमसेकम पनि 15-20 लाख रुपियाँ चाहिँ हामी आफ्नो खातामा जम्मा गर्न सक्छौँ आएको हिसाबमा भन्ने समेत हामीलाई आँट छ। तर के हो भन्दाखेरि यो कुरो गरिरहँदा हामीले यति आँट हिम्मत गरिरहँदाखेरि हामी कति वर्षसम्म त्यो आँट लिएर त्यो हिम्मत लिएर यो नाङ्गो पाखामा जहिलेसुकै यो हरियो बाँसलाई हामीले प्यारापिटको स्वरूपमा उ गरेर दर्शकहरूलाई बसाएर मात्रै हामीले खेलाइरहने। राज्यले कमसेकम 5औँ वर्ष हामीले यहाँ लगानी गर्दा भनेको झन्डै झन्डै 40-50 लाख त हामीले त यहाँ भित्री गाडिसकेको छौँ, जसको उपादेयता के छ? केही छैन। आज 8 लाख रुपियाँमा किनिएको खरिद गरिएको बाँस भोलि 50,000मा कसैले लगिदिँदैन। त्यस कारणले गर्दाखेरि यो वेस्टेज गइरहेको सम्पत्तिलाई यदि यहाँ प्यारापिट निर्माण भएको थियो, यहाँ चाहिँ वास्तवमा चाहिँ के छ भन्दाखेरि स्टेडियम थियो भनेदेखि त्यो सम्पत्ति त कमसेकम हाम्रो फन्डमा रहन्थ्यो, जसले गर्दाखेरि हामी भोलि फुटबल विकासको निम्ति हाम्रा यहाँका बिग्रेर जान लागेका प्रत्येक युवाहरूलाई चाहिँ दुर्व्यसनबाट मुक्त गरेर एउटा राष्ट्र सेवक, एउटा सबल सक्षम नागरिक उत्पादन गर्नको निम्ति हामी सक्षम बन्थ्यौँ नि। योतर्फ राज्यले तत्काल ध्यान दिनुपर्छ। चाहे यो नेपाली सेनाको स्वामित्वमा रहेको कारणले होस् या जनताको बिचमा ल्याएर अर्थात् स्थानीय तहमा ल्याएर हुन्छ, यहाँ स्टेडियम बनाउने कामलाई तत्काल थालनी गर्नुपर्छ। यदि नेपाली सेनाको मातहतमा भएकै कारणले गर्दाखेरि खेलकुद मन्त्रालयबाट बजेट यहाँ चाहिँ संयोजन गर्न सकिएन, बजेट यहाँ चाहिँ हाल्न सकिएन, प्रक्षेपण गर्न सकिएन भनेदेखि कमसेकम रक्षा मन्त्रालयको माध्यमबाट भए पनि इलामको ठुलो टुडी खेललाई स्टेडियमको स्वरूपमा ल्याउने भनेर रक्षा मन्त्रालय मार्फतै भए पनि बजेट हालिनुपर्छ भन्ने एउटा हाम्रो माग हो। दोस्रो कुरो होइन भनेदेखि यो चाहिँ यो भूमिलाई, यो खेल मैदानलाई स्थानीय तहको मातहतमा ल्याएर यो बराबरको क्षतिपूर्ति अन्यत्र कतै किनिदिएर भए पनि यसलाई स्थानीय तहको मातहत ल्याइसकेपछि खेलकुद मन्त्रालय अन्तर्गत बजेटको व्यवस्था गरेर यसलाई तत्काल स्टेडियमको स्वरूपमा ल्याइयोस् भन्ने पनि हामी माग गर्न चाहन्छौँ।
जस्तो टुर्नामेन्ट my valley चाहिँ 23 गतेदेखि हुने भन्ने थियो र सर्यो, एन्फाले का कारणले गर्दा सर्यो भनेर चाहिँ के को कारणले गर्दा चाहिँ सर्यो यो?
यो मूल कारण भनेको चाहिँ के छ भन्दाखेरि एन्फा भनेको हाम्रो छाता सङ्गठन हो होइन। हामी जति पनि यहाँ टुर्नामेन्टहरू गरिरहेको छौँ, यो टुर्नामेन्टहरू यहाँ क्लबहरू के छ भन्दाखेरि त्यसको छाता सङ्गठन भनेको एन्फा हो, अर्थात् अभिभावक हो। अभिभावकले जहिलेसुकै पनि आफ्ना बालबच्चाहरूको एउटा सुदूर भविष्य सुनिश्चित गर्नेतर्फ लाग्नुपर्छ, सुन्दर बनाउनेतिर लाग्नुपर्छ। तर भइदियो के भन्दाखेरि ग्यालग्याल्ती सन्तानहरू जन्माएर त्यो सन्तानहरूलाई अभिभावकले पनि उचित व्यवस्थापन लालन पालन गर्न सक्दैन। परिस्थिति यही हो। व्यवहारमा जुन हाम्रो पारिवारिक व्यवहारमा जुन कुरो देखिन्छ अहिले एन्फाको जीवनमा पनि भएको घटना यही हो। भइदियो के भनेदेखि एन्फाले कमसेकम ए डिभिजनका कुन कुन प्रतियोगिताहरू ए डिभिजनमा रहने, कुन कुन प्रतियोगिताहरू बी डिभिजनमा रहने, त्यो कुरोलाई क्याटेगोरी छुट्याउनु पर्यो, जस अन्तर्गत उनीहरूले नियमन गर्नको लागि उनीहरूलाई पनि सजिलो हुन्छ। तर भइदियो के भन्दाखेरि 5जना आँट्ने, 5जना मात्रै खेल्ने, 5 साइडको के अरे ग्राउन्डमा खेलेकोलाई पनि गोल्ड कपको मान्यता दिएको छ, त्यहाँ पनि एन्फा आकर्षित हुन्छ, एन्फाले त्यसलाई पनि सम्बोधन गर्नुपर्ने। हामी एउटा 82 लाख 90 लाख झन् झन् एउटा करोडको टुर्नामेन्ट गरिरहेको छौँ यस्तो नाङ्गो डाँडामा, र नेपालको मात्रै होइन विदेशी पनि ए डिभिजनका टप टिमहरू ल्याएर खेलाइरहेको छौँ, एउटा क्लबले त्यो आयोजना गरिरहेको छौँ, त्यो हिम्मत गरिरहेको छौँ, यो पनि त्यही ए डिभिजनमा उ गर्नुपर्ने। जम्मा जम्मी एन्फाले सम्बोधन गर्ने भनेको के त त्यही 8वटा बल दिएर 2टा नेट दिएर हुन्छ होइन भनेदेखि यदि उचित अभिभावकत्व उसले प्रदान गर्ने हो भनेदेखि पहिलोपल्ट त टुर्नामेन्टहरूको क्याटेगोरी छुट्याउनु पर्यो। त्यो क्याटेगोरी छुट्याइसके पछाडि टाइम सेड्युलहरू अब मात्रै मिल्छ। अब भन्नुहोस् तपाईँको 24वटा टुर्नामेन्टलाई चाहिँ यही सिजनमा गर्नुपर्ने सन्दर्भमा उसले टाइम कसरी मिलाउन सक्छ? त्यस कारणले गर्दाखेरि सबभन्दा पहिले ए डिभिजनका टिमहरूको यो, बी डिभिजनका टिमहरू यो भनेर छुट्याइसके पछाडि ए डिभिजनका क्लबहरू पनि कतिवटा टुर्नामेन्ट मात्रै खेल्ने, वर्षमा कतिवटा टुर्नामेन्टमा ए डिभिजनका क्लबहरूले भाग लिन पाउने, त्यसलाई पनि नियम बनाउनु पर्यो। अन्तर्राष्ट्रिय स्तरमा कमसेकम के छ भन्दाखेरि 3वटा टुर्नामेन्ट मात्रै खेल्न पाउने वर्षमा भन्ने खालको छ भने ल नेपालको कन्टेस्टमा 5वटा टुर्नामेन्टलाई खेल्नको लागि एलाउ गर्ने। त्यो गर्दाखेरि के छ भन्दा ती टिमहरू 5वटा टुर्नामेन्टमा खेलिसकेपछि त्यो उनीहरूको भाग पुगेर अरू ए डिभिजनका क्लबहरूले पनि खेल्न पाउँछन्, उनीहरूले पनि आफ्नो खेलाडीहरूलाई अगाडि ल्याउन पाउँछन्, त्यो क्लबमा आबद्ध भएका खेलाडीहरूले पनि कमसेकम आफ्नो खेल कौशल देखाउन पाउँछन् र भोलि उनीहरूले पनि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ आफूलाई स्थापित गर्ने अवसर पनि हुन्छ। तर जहिलेसुकै पनि यही तपाईँले देखिरहेको, यही तपाईँले नाम थाहा पाइरहेको प्रतियोगी टिमहरू मात्रै नेपालका सबै प्रतियोगिताहरूमा जानुपर्ने। एउटा फुटबल ग्राउन्डमा म्याच सकेको छैन, त्यो फुटबलको लेस पनि नखोलिकन गाडी चढेर अर्को फुटबल मैदानमा गएपछि त्यो खेलाडीबाट हामीले प्राप्त के अरे आशा गरेको प्रतिफल हामी पाउन सक्छौँ, हाम्रो अपेक्षा पुर्याउन सक्छ? त्यो छैन। त्यस कारणले गर्दाखेरि खेलाडीहरूलाई पनि रेस्ट चाहिन्छ, खेलाडीहरू पनि मान्छे हुन्, मेसिन रोबोटले खेल्ने होइन। त्यसले गर्दाखेरि पनि योलाई नियमले बाँध्नुपर्छ, विधिले सम्बोधन गरिनुपर्छ। यो अर्थमा एन्फासँग पनि हाम्रो गुनासो छ। यदि एन्फाले तत्काल यसरी विधिसम्मत ढङ्गले आफूलाई नियमन गर्ने खालको एउटा नीति तय गरेन भनेदेखि एन्फाको यो खालको नीति अब काम दिँदैन। यो नीतिले फुटबलर जन्मिँदैन, फुटबलको विकास हुनेवाला छैन।
विदेशी टिम पनि 3वटा विदेशी टिम छन्। क्यामरुनको बाट आएको टिमको विषयमा एन्फालेसँग चाहिँ समन्वय नलिएको भन्ने बुझिराखिएको छ, के हुन्छ यस्तो भयो भने?
होइन, अब यो के छ भन्दाखेरि यो एन्फा र क्यामरुनको बिचको कुरो हो। क्यामरुनी टिम दाउफिन्सको कुरो गर्नुभयो तपाईँले, दाउफिन्स र एन्फाको बिचको कुरो हो।
हजुर,
योसँग हामीलाई सरोकार भएन। किन सरोकार भएन भन्दाखेरि उसले स्वीकृति लिएको छ लिएको छैन यो जान्ने आधिकारिक निकाय भनेको एन्फा हो। तर माइबाली फुटबल क्लब के चाहन्छ भन्दाखेरि अधिकतम राम्रो क्लबहरूलाई यहाँ भित्राउन चाहन्छ र अधिकतमभन्दा अधिकतम फुटबलको विकसित खेल कौशलहरू आफ्नो खेल मैदानमा पस्किएर इलामेली जनताहरूलाई चाहिँ कमसेकम तेस्रो राष्ट्रका खेलाडीहरू र खेल क्लबहरूको पनि यहाँ प्रस्तुति चाहिँ दिन चाहन्छ। र प्रत्येक आयोजकले जहिलेसुकै पनि के चाहन्छ भन्दाखेरि सबैभन्दा राम्रो टिम आफ्नो ग्राउन्डमा उत्रियोस् भन्ने नै चाहन्छ। त्यस अर्थमा नियम के कति पालना गरेको छ छैन त्यो एन्फाले सम्बोधन गर्ने कुरो र एन्फाले नियमन गर्ने कुरो हो। तर हामी के बुझ्छौँ भन्दाखेरि हाम्रो बुझाइमा एउटा आयोजकको हिसाबले मैले बुझ्दाखेरि के हो भन्दाखेरि दाउफिन्सले अहिलेसम्म खेलेकोमा जम्मा जम्मी दुईवटा त प्रतियोगिता नै उठाइसकेको छ, त्यसको विजेता बनिसकेको छ र अरूतिर पनि खेलिरहेको छ। त्यस अर्थमा के छ भन्दा यदि उनीहरूलाई पहिल्यै रोकेको थियो भने हामी पनि त्यो उनीहरूलाई बोलाउनबाट हामी पनि पर रहन्थ्यौँ होला। तर के छ भन्दाखेरि खप्तडदेखि सुरु गरेको, धनगढीदेखि सुरु गरेको चाहिँ टुर्नामेन्ट के अरे यहाँ मनोकामना केबल कार प्रतियोगिता हुँदै आएर धरान हुँदै आइसकेपछि अब पूर्वमा आयो, हाम्रो पालो आयो, हामीले पनि उनीहरूलाई इन्ट्री दिएको छ, उनीहरूले इन्ट्री मागेको, हामीले इन्ट्री दिएको छ। त्यो अर्थमा के छ भन्दाखेरि कुनै पनि विवाद छैन। उनीहरूले त्यतिवटा टुर्नामेन्ट खेलिसकेपछि यो टुर्नामेन्ट पनि उनीहरूले निर्बाध रूपमा खेल्नेछन्। पछि गएर बेग्लै कुरो हो, उनीहरूले नियम के पुरानो, नियम के पुर्याउनु पर्थ्यो त्यो कुरोलाई आगामी दिनमा पक्कै पनि एन्फाले नियमसङ्गत ढङ्गले सम्बोधन गर्नेछ। अर्को अर्को वर्षमा हुने कुरोहरूमा उनीहरूले पक्कै पनि पूर्ण रूपमा चाहिँ त्यो नियमलाई पालना गर्नेछ भन्ने मलाई लाग्छ।